म तपाईलाई हाम्रो नेपालको हस्पिटलको कहानी सुनाउँछु है। म हिजो हस्पिटल गएको थिएँ। त्यो हस्पिटलमा मैले 4 घण्टा मात्र लाइन बसेर टाइम कटाइदिएँ कि। मैले त्यसै स्वेच्छाले कटाएको होइन, म 4 घण्टा लाइन बस्नु पर्यो। बिहान 7 बजे हस्पिटल पुगेको, हिँडेको घरबाट म चाहिँ त्यहाँ लगभग लगभग 7 बजेर 45 मिनटमा पुगेको थिएँ घरमा है। अनि हस्पिटलमा पुगेको कारणले अनि म त्यस पछाडि 7 बजेदेखि म 9 बजेसम्म सरी 8 बजेदेखि 10 बजेसम्म म पहिलो पटक लाइनमा बसेँ। लाइनमा बसेपछि मैले त्यसपछि त्यहाँ चाहिँ मैले नाम इन्ट्री गराएँ, अनि कि त्यहाँबाट रसिद लगेँ। अनि त्यस पछाडि म चाहिँ फेरि कता गएँ, डक्टरलाई भेट्न गएँ। डक्टरलाई भेट्नलाई पनि मैले फेरि लगभग लगभग 40 मिनट पालो कुर्नु पर्यो, बाहिर कुर्नु पर्यो। त्यसपछि डक्टरले फेरि मलाई के गर्नु पर्यो, त्यसपछि अनि के गर्नु पर्यो, फेरि मलाई एउटा कुनै चिज मलाई टेस्ट गर्नु पर्यो। मैले त्यो टेस्ट गर्नलाई फेरि बिलिङ काउन्टरमा जानु पर्यो। बिलिङ काउन्टरमा गइसकेपछि मलाई चाहिँ त्यहाँ फेरि आमामामा यति लामो लाइन के त्यता, मैले त्यहाँ पनि झन्डै 1 घन्टा लाइन बसेँ। 1 घन्टा लाइन बसिसके पछाडि उहाँ डक्टर फेरि डक्टरमा गएँ, फेरि खाना खाने पालो आयो। डक्टर पनि फेरि 1 घन्टा खाना खानु बस्यो। त्यसपछि मैले पनि फेरि बाहिर बसेँ। त्यसपछि फेरि चाहिँ मलाई चाहिँ औषधि डक्टरले औषधि लेखिदियो। औषधि लेखिसके फेरि बिलिङ लाइनमा लाइन बसेँ। त्यहाँ पनि म फेरि 1 घन्टा लाइन बसेँ। अब बिहान 2 घन्टा लाइन बसेँ, पछि 1 घन्टा बिलिङमा, अर्को पटक फेरि औषधिको लागि 2 घन्टा बिलिङमा, अनि 4 घन्टा म बिलिङमा बसेँ। अनि त्यस पछाडि फेरि औषधि लिने ठाउँमा फेरि लाइन बसेँ कि भने पछाडि म बेलुका 4:30 बजे हस्पिटलबाट निस्केँ। तर मेरो खालि चेकअप के थियो, केही पनि थिएन। मैले डक्टरलाई जस्ट 1 मिनट, मैले चाहिँ डक्टरसँग 2 मिनटसम्म मात्र लगेँ। 1 देखि 2 मिनटमा मेरो काम सकिहाल्यो। नर्मल चेकअपमा मलाई दिनभरि समय लाग्यो। यसको मतलब के हो, हस्पिटलको के छ रिस्पोन्सिबिलिटी के छ यसमा भनेदेखि नेपालका हस्पिटल अधिकांश यस्तै छन्, न कुनै पनि प्रोपर म्यानेजमेन्ट छैन, टोकन सिस्टम छैन, सबैले लाइनै लाग्नुपर्ने कि। त्यस कारणले गर्दा यदि तपाईँ कुनै पनि नेपालका सरकारी हस्पिटलमा जाँदै हुनुहुन्छ भने बिहान 4 बजे उठ्नुहोस्, बिहान 6 बजेसम्म हस्पिटल पुगिसक्नुहोस्, ताकि पहिलो नम्बरमा तपाईँको नाम आओस्। होइन तपाईँ चाहिँ 7 बजे 8 बजे घरबाट हिँड्यो भने तपाईँ बेलुका हस्पिटल बन्द हुने समयमा पनि घर फर्किनु हुन्छ। किनभनेदेखि त्यो यहाँको चाहिँ व्यवस्थापन, यहाँको चाहिँ क्राउड, जसले गर्दा हामी आम जनतालाई एकदम शास्ति भएको मैले महसुस गरेँ। त्यहाँ चाहिँ लाइन लाग्दै गर्दा कतिपयको त झगडा समेत भएको थियो कि, किनभनेदेखि कोही अगाडि घुसपेट गर्ने, छिटो पालो आयो भने अनि अगाडि लागेको मान्छे लागेको लाइनमा लागेको मान्छेलाई आफ्नो कागज दिने, अनि त्यसबाट बिलिङ छिटो गराउने, यस्ता यस्ता विविध समस्याहरू देखेँ। अनि प्रोपर म्यानेजमेन्ट देखिएन, धेरै गाह्रो छ। यत्रो लाखौँ मान्छेहरू चाहिँ के हस्पिटल पुग्छन् दिनमा, उहाँहरूलाई म्यानेज गर्न पनि शास्ति शास्ति हम्मे भइरहेको छ। अब यस्तो कुराहरू चाहिँ अब कसरी हुन्छ म्यानेजमेन्ट गर्नु पर्ने देखिएको छ। अब यो भोलिका दिनमा समयमा होला। एकदम शास्ति भोगे साथीहरू। म चाहिँ बिहान यहाँदेखि खाना नखाएर गएको, बेलुका पनि दिनभरि म्यानेजमेन्ट गर्दाखेरि बेलुका म 6 बजे घर पुगेको। यो मेरो चाहिँ हस्पिटलको कहानी भयो। मलाई चाहिँ अब त्यहाँ अब हामी जस्तो युवाहरूले त है अब यतिको शास्ति मान्छौँ भने वृद्धहरू, बुढापाकाहरू, उहाँहरू कहिलेकाहीँ हस्पिटल एक्लै जानुहुन्छ, अब उहाँहरूलाई चाहिँ नि अब गाउँबाट आएर हस्पिटल धाउनुहुन्छ काठमाडौँको, एकदम समस्या के। यदि एउटाको हस्पिटलमा चेक जाँच गर्नु जानु छ भने 4 जना जानुपर्ने अवस्था देखिन्छ। एकजनाले अगाडि गएर अर्को बिलिङ काउन्टरमा लाइन लाग्ने, अर्कोले गएर नाम लेखाउने ठाउँमा लाइन लाग्ने, एउटाले चाहिँ औषधि दौडिने, यता डक्टरको ठाउँ हिँड्ने, अब सारा फ्यामिली नै हस्पिटल जानुपर्ने हुन्छ। अनि अर्को कुरा के देखियो भने हस्पिटलमा चाहिँ बिरामी त बिरामी छ, त्यहाँ चाहिँ जो मान्छे सधैँ मान्छे गएको हुन्छ नि, हो ऊ पनि बिरामी भएर फर्किने अवस्था देखियो कि, किनकि त्यहाँको हो हल्ला, क्राउड, दौड धुप, दिनभरि लाइन लागेको छ, प्रहरी पनि 4-4 घन्टा ड्युटीमा बस्नुहुन्छ, आलो पालो गर्नुहुन्छ भन्थ्यो त्यहाँ चाहिँ दिनभरि लाइन मात्र 4 घन्टा लाइनै लागेर बसे साथीहरू। एकदम अब के भन्नु, रमाइलो पनि भयो होइन, महसुस गर्यो। योभन्दा पहिले त म यसरी क्राउडमा कहिले पनि यति समयसम्म हस्पिटल बसेको थिएन कि, तर चाहिँ यो हिजो एकदम एकदम तनावग्रस्त अवस्था आयो मलाई चाहिँ है। मैले भोगेको हस्पिटलको कहानी यही नै हो, सत्य घटनामा आधारित हो। तपाईँ वीर जानुहोस्, टिचिङ जानुहोस्, पाटन जानुहोस्, तर म्याक्सिमम् पाटनमा एकदम गाह्रो के, यो पाटनमा चाहिँ एकदम गाह्रो छ है। तर टिचिङमा त्यति देखिनँ, वीरमा त्यति देखिनँ मैले, तर पाटन हस्पिटलमा चाहिँ लाइनै लागेर समय जाने के, खेर जाने, यस्तो समस्या नेपालको हस्पिटलको मैले तपाईँलाई मैले भोगेको कहानी देखाएँ। तपाईँ यदि चाँडै हस्पिटलको सेवा सुचारू लिन चाहनुहुन्छ भने छिटो जानुहोस् हस्पिटल, छिटो गएर बिहानै चाँडो गयो भने 4 बजी गयो 5 बजी हिँडिहाल्नुहोस्, तपाईँको अगाडि नै पालो आउँछ, ताकि तपाईँ समयमै उपचार पाउन सक्नुहुन्छ भन्ने मेरो अनुभव हो। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। हस्त, जय नेपाल।